मध्यपूर्वमा यति धेरै द्वन्द्व र तनाव किन छ? यो प्रश्नको उत्तर खोज्न हामीले आजको राजनीति मात्र होइन, इस्लामभित्रको एउटा धेरै पुरानो कथालाई बुझ्नुपर्छ। यो कथा हो सुन्नी र सियाको, एउटा यस्तो विभाजन जुन लगभग 1400 वर्ष पुरानो भए पनि आजको विश्वलाई समेत हल्लाइरहेको छ। एउटा प्रश्न जहिले उठ्छ, मध्यपूर्वका अधिकांश देशहरू मुस्लिम बहुल छन्, तर पनि उनीहरू किन एकजुट छैनन्? किन इरान र साउदी अरेबिया जस्ता शक्तिशाली मुस्लिम देशहरू एक अर्काका कट्टर दुश्मन बनेका छन्? हो, यसको जवाफ आजको तेल, पैसा वा राजनीतिमा मात्रै छैन। यसको जरो त धेरै गहिरो छ। यो कथा सुरु हुन्छ आजभन्दा लगभग 1400 वर्ष पहिले, नेतृत्व कसले गर्ने भन्ने एउटा सामान्य देखिने तर निकै महत्त्वपूर्ण प्रश्नबाट। ल, अब हामी इतिहासको पाना पल्टाउँ र 7औं शताब्दीको अरब प्रायद्वीपमा पुगौँ। त्यहाँ एउटा यस्तो घटना घट्यो जसले इतिहासको धारालाई सधैँका लागि दुई भागमा बाँडिदियो। कथा सुरु हुन्छ सन् 610बाट, जब पैगम्बर मोहम्मदले पहिलो ईश्वरीय सन्देश पाउनुभयो। त्यसपछिका दुई दशकमा इस्लाम निकै द्रुत गतिमा फैलियो। तर सन् 632मा उहाँको निधन भयो र उहाँको निधनसँगै मुस्लिम समुदायमा एउटा ठूलो प्रश्न खडा भयो, अब हाम्रो नेता को? समस्या के थियो भने पैगम्बरले आफ्नो उत्तराधिकारी को हो भनेर स्पष्ट रूपमा कसैले तोक्नु भएको थिएन। अब के गर्ने? पूरा मुस्लिम समुदाय एउटा ठूलो दुविधामा पर्यो। हो, यहीँबाट सुरु भयो विभाजन। एउटा खेमाको भनाइ के थियो भने नेता समुदायले नै छान्नुपर्छ सहमतिबाट। उनीहरूले पैगम्बरका एक नजिकका साथी अबु बक्करलाई आफ्नो पहिलो नेता वा खलिफा माने। यिनै समूह पछि गएर सुन्नी भनेर चिनिए। तर अर्को खेमाले चाहिँ अर्कै कुरा मान्यो। उनीहरूको विश्वास थियो कि नेतृत्व पैगम्बरकै वंशबाट, उहाँकै रगतको नाताबाट आउनुपर्छ र उनीहरूको लागि पैगम्बरका ज्वाइँ र भाइ अली इब्न अबी तालिब नै एकमात्र सही उत्तराधिकारी थिए। रमाइलो कुरा के छ भने यिनीहरूको नामले नै उनीहरूको पहिचान बताउँछ। सुन्नी शब्द सुन्नतबाट आएको हो, जसको अर्थ हुन्छ पैगम्बरको परम्परालाई मान्नेहरू। अनि सिया चाहिँ सियात अलीको छोटो रूप हो, जसको अर्थ हो अलीका समर्थकहरू। हेर्नुहोस् त, उनीहरूको पहिचान उनीहरूको नाममै लुकेको छ। तर यो मतभेदलाई एउटा दुखद घटनाले सधैँको लागि एउटा कहिल्यै नपुरिने घाउ बनाइदियो। यो एउटा यस्तो घटना थियो जसले सैद्धान्तिक मतभेदलाई भावनात्मक दुश्मनीमा बदलियो। सन् 680मा कर्बलाको युद्धमा पैगम्बर मुहम्मदका नाति हुसेन इब्न अलीको निर्मम हत्या भयो। यो घटना सिया मुस्लिमहरूका लागि अन्याय, धोका र बलिदानको सबैभन्दा ठूलो प्रतीक बन्यो। आज पनि हरेक वर्ष सिया समुदायले आसुराको दिनमा यही घटना सम्झेर गहिरो शोक मनाउँछन् र यसले दुई समुदाय बीचको खाडललाई झनै गहिरो बनाएको छ। ल, अब इतिहासको कुरालाई एकछिन थाती राखेर आजको दिनमा आउँ। आज यो सुन्नी सिया विभाजनको नक्सा कस्तो देखिन्छ त? आज संसारभरि मुस्लिमहरूको जनसङ्ख्या कति होला? लगभग 2 अरब। यो साँच्ची नै एउटा विशाल विश्वव्यापी समुदाय हो। तर यो विशाल जनसङ्ख्या एक ढिक्का छैन। यसमा लगभग 87देखि 90% सुन्नी छन् भने बाँकी 10देखि 13% मात्रै सिया छन्। मतलब विश्वव्यापी रूपमा हेर्ने हो भने सुन्नीहरूको स्पष्ट बहुमत छ। त्यसो भए यिनीहरू बस्छन् कहाँ त? के सबैतिर छरिएर बसेका छन् कि कुनै खास ठाउँमा केन्द्रित छन्? आउनुहोस् हेरौँ। सिया मुस्लिमहरूको बहुमत भएका देशहरू हुन् इरान, इराक, अजरबैजान र बहराइन, र यसबाहेक लेबनान, यमन र साउदी अरेबिया जस्ता देशहरूमा पनि उनीहरूको ठूलो र प्रभावशाली समुदाय छ। खास गरी इरानलाई त सिया इस्लामको मुटु नै मानिन्छ। अर्कोतर्फ सुन्नीहरूको त के कुरा गर्नु, साउदी अरेबिया, इजिप्ट, टर्की, पाकिस्तानदेखि लिएर संसारकै सबैभन्दा धेरै मुस्लिम जनसङ्ख्या भएको देश इन्डोनेसियासम्म 40भन्दा बढी देशहरूमा उनीहरूको बहुमत छ। अब हामी अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण खण्डमा आइपुगेका छौँ। यो इतिहासको लामो छाया आजको राजनीति र शक्ति संघर्षमा कसरी परिरहेको छ त? आजको दिनमा त्यो पुरानो धार्मिक मतभेदले एउटा चर्को भूराजनीतिक दुश्मनीको रूप लिएको छ। एकातिर छ सियाहरूको शक्ति केन्द्र इरान र अर्कोतिर छ सुन्नीहरूको नेता साउदी अरेबिया। उनीहरूबीच मध्यपूर्वमा आफ्नो प्रभाव जमाउने होडबाजी चलेको छ। र यो लडाईँ उनीहरूले सिधै एकअर्कासँग गर्दैनन्। उनीहरू प्रक्सी युद्ध लड्छन्। भन्नुको मतलब अरू देशमा चलिरहेको गृहयुद्धमा आआफ्नो पक्षलाई हतियार र पैसा दिएर एक अर्का विरुद्ध लडाउँछन्। उदाहरणको लागि इरानलाई हेरौँ। उसले लेबनानमा हिजबुल्लाहलाई, इराकमा सिया लडाकुहरूलाई र यमनमा हुथी विद्रोहीहरूलाई समर्थन गर्छ। यी सबै उसको प्रभाव क्षेत्रका हिस्सा हुन्। अब यो रोक्नको लागि साउदी अरेबिया र उसका सहयोगीहरू जस्तै युएई पनि चुप्प लागेर बस्दैनन्। उनीहरू इरानको प्रभावलाई रोक्न पूरा कोसिस गर्छन्। यही तानातान र प्रतिस्पर्धाले गर्दा मध्यपूर्वको अवस्था झन्झन जटिल र विस्फोटक बनेको छ। त्यसो भए फेरि एकपटक हामीले सुरुमा सोधेको प्रश्नमा फर्कौँ, आखिर मध्यपूर्व किन एक छैन? अब सायद हामीसँग यसको जवाफ छ।
हेर्नुस्, यसको एउटै मात्र कारण छैन, धेरै कुराहरू छन्। पहिलो त त्यही 1400 वर्ष पुरानो सुन्नी सिया विभाजन भइहाल्यो। दोस्रो, जातीय भिन्नता पनि छ। सबै अरब मात्रै छैनन्, इरानीहरू फारसी हुन्, टर्कीका मानिसहरू टर्क हुन्। तेस्रो, हरेक देशको आफ्नै राष्ट्रिय स्वार्थ छ, पैसाको, शक्तिको। र अन्त्यमा अमेरिका जस्ता बाहिरी शक्तिहरूसँगको सम्बन्धले पनि ठूलो भूमिका खेल्छ। यसले के देखाउँछ भने इतिहास कहिले पनि बितेर जाँदैन। यो त हाम्रो वर्तमान हो। त्यो सातौं शताब्दीको विभाजनले आजको समाचारको हेडलाइन बनाइरहेको छ। त्यसैले एउटा कुरा के प्रश्न छ भने, यदि मध्यपूर्वलाई साँच्चै बुझ्नु छ भने सुन्नी सिया इतिहासको यो कथालाई नबुझी सम्भव नै छैन। यो बिना हामीले देखेका हरेक द्वन्द्व र हरेक तनाव अधुरो र अपुरो हुन्छ।